ट्याक्सी ड्राइभरको बाँसुरी मोह, संगीतमै पोख्छन् आफ्ना विरह।
कलङ्गीमा बस्छु, सबैले मलाई चिन्छ, फेरि नामै मेरो बाँसुरी, बाँसुरी राख्दैछ नामै होइन।
चलाउँछन् ट्याक्सी, बजाउँछन् बाँसुरी, व्यस्त छ जीवन तर छैन संगीतसँग दूरी। फुर्सद हुनासाथ फुक्छन् बाँसुरी, निकाल्छन् मिठो धुन, बहकाइदिन्छन् सबैको मन। अनि बाँसुरीमै खोज्दैछन् भविष्य, समर्पित गर्न चाहन्छन् जीवन। मनका कुरामा बाँसुरी उपनामले चिनिने ट्याक्सी चालकको कुरा। कलङ्कीको हल्ला खल्लामा बेपरवाह बाँसुरी बजिरहेको थियो। ट्याक्सी चालकहरू बाँसुरी बजाउनेको वरिपरि झुम्मिएका थिए। व्यस्त सडक छेउमा सुनिएको मधुरो धुनले हाम्रो पनि मन तान्यो। उनीसँग परिचय भयो। रहेछन् नुवाकोटका निश्चल भुजेल। केही सातापछि शङ्खमूलको पुलमुनि भेटेर उनले बाँसुरी मोहको कहानी सुनाए।
अब खासमा बाँसुरी बजाउनु चाहिँ म 4-5 क्लास पढ्दादेखि नै हो होइन। 4-5 क्लास पढ्दाखेरि गाउँमा बजाउनुहुन्थ्यो, अरू अरूले बजाएर सुन्थेँ म। बजाएर सुन्दाखेरि मलाई पनि रहर लाग्थ्यो। अनि त्यसपछि मैले बाँस काटेर, गाउँघरमा त बाँस हुन्छ नि, बाँस काटेर अनि त्यो रडले छेडेर त्यसलाई होइन, अनि आफैले बनाएर बजाउन थालेँ। बजा बजै पहिला त ट्याटर टुटु अलिअलि बजाउँथ्यो, बजा बजै बजा बजै गर्दा चाहिँ दिनमै 2-4वटा बाँसुरी बनाउने। अलिअलि त आउँथ्यो होइन, अलिअलि आउँथ्यो, अलिअलि अम्लाहरू त्यति चल्थेन। अनि एउटा साथी थियो प्रेम गुरुङ भन्ने, त्यसले चाहिँ अलि बजाउँथ्यो, त्यो खासै बजाउने त होइन ऊ पनि, त्यसले चाहिँ बजाउँथ्यो, त्यो बजाउँथ्यो। अनि एउटा गीत चाहिँ उसले मलाई यसरी चाल भनेर ठ्याक्क अम्लाले चाल्न सिकाइदियो क्या, यो यसो गर यसो यसो गर भनेर ठ्याक्क त्यो गीतको ट्युन आयो। ट्युन आएपछि मैले त्यही अनुसारले अलिअलि अलिअलि प्रोसेस गर्दा गर्दै त्यही अनुसारमा अनि अलिअलि जाने हो, खासै त जाने छैन। अहिले त किनेको छु, रहर लाग्छ होइन, रहर लागेपछि किनेको छु। अब बाँसुरी फेरि स्टिलको बाँसुरी अलिकति महँगो पनि हुने रहेछ, किन्न नि अलिक सकिरहेको छैन भने जस्तो बाँसुरीहरू यस 2-4वटा चाहिँ अलिक किनेको छु।
ट्याक्सी चालकमाझ बाँसुरी उपनामले नै परिचित छन् निश्चल। फुर्सद हुने बित्तिकै बाँसुरीको धुनमा विभिन्न गीत सुन्ने फरमाइसको ओहिरो लाग्छन्। जानेको कला देखाउन उनी पछि पर्दैनन्, तर संगीतमै भविष्य बनाउन उनी बाँसुरीको औपचारिक ज्ञान पनि सिक्दैछन्।
खाली भएन बजाइहाल्ने, फेरि मेरो त बच्चैदेखिको सोख होइन, बाँसुरीमा चाहिँ म अब केही गरेरै देखाउँछु भनेर चाहिँ त्यो चाहिँ मनमा छ होइन। अब सिक्न पनि मैले क्लास पनि जोइन गरेको छु अहिले हालसालै होइन, भर्खर धेरै भएको छैन, 15-20 दिन भयो क्लास जोइन गरेँ, त्यहाँ पनि सिक्दैछु होइन। सिकेर अब यो बाँसुरीमै पछि नाम निकालौँ कि भन्ने चाहिँ एउटा अपेक्षा चाहिँ राखेको छु। मलाई अब त्यहाँ कलङ्गीमा बस्छु, सबैले मलाई चिन्छ, फेरि नामै मेरो बाँसुरी, बाँसुरी राख्दैछ नामै होइन। अनि ल बाँसुरी आयो, ल बाँसुरी बजाइहालौँ त भन्छ उनीहरूले। अनि कतिले प्रोसेस कतिले चाहिँ रिक्वेस्ट गर्दा पनि अलिअलि बजाइदिन्छ, त्यही हो।
नामै फेरिदिएछ।
नामै बाँसुरी भनेर फेमस छ, अब सबैले ट्याक्सी ड्राइभरहरू सबैले बाँसुरी भनेर चिन्छ कलङ्की।
एसएलसी सकेर कलेज पढ्ने सपना बोकेर काठमाडौँ भित्रिए, तर सोचे जस्तो सजिलो थिएन राजधानी सहर। उनले केही समय ज्यामी काम गरे, गिट्टी बालुवा बोक्ने गाडीको सहचालक बने। काठमाडौँ छिरेको 2 वर्षमा +2 पास गर्न त त्यस्तै हो, गाडी हाँक्न भने पर्फेक्ट भए।
सुरुमा ज्यामी काम गरियो। अब ज्यामी भन्नाले अब त्यो इट्टा बालुवा हुन्छ नि, थुन्सेमा बोकेर अब कति तलसम्म लाने, त्यो हुन्छ नि घरको कन्स्ट्रक्सनहरूको काम त त्यही त हो। थुन्सेमा बोकेर माथि अब 1-2 महिना त गाह्रै भयो, ज्वरै आउला जस्तो भयो। त्यसपछि अलिअलि बानी पऱ्यो। अनि त्यो ज्यामी काम चाहिँ मैले धेरै 3 महिना जस्तो गरेँ। त्यसपछि गाडी लाइनमै हिँडेँ, गाडीमा अब साबिल चलाउनु पर्थ्यो, गिट्टी बालुवा झार्ने त्यस्तो। अब कहिलेकाहीँ गाउँ पनि जान्थ्यो धान सान लिनलाई।
त्यस्तै गरिन्थ्यो। गरिसकेपछि अनि पछि चाहिँ मैले 2 वर्षपछि चाहिँ गाडी छोडेर अनि कलेज जोइन भएपछि चाहिँ अनि बल्ल त्यो मार्केटिङ जब भन्नाले त्यही त हो, साह्रो दुःख लाग्ने काम रहेछ। अब वान्टेडमा आएको थियो, प्रति काम हेरेर गएको र वान्टेड जब हेरेर गएको, अनि त्यो झोला बोकेर हिँड्यो, औषधि स्याम्पू साबुन बेच्ने काम पो र ल फस्यो भनेर टुर, फेरि टुर हिँडिहालेको, 3 दिनको दिन टुर हिँडेको, रुन मन लाग्यो, विदेश गएको भन्दा नि नराम्रो लाग्यो क्या, घर परिवारको झलझली लाग्यो। अब त्यो त्यस्तो काम रहेछ जे त्यो काम पनि 3 महिना चाहिँ गरियो जस्तै जे भयो नि। अब पोखराको गल्ली गल्ली थाहा छ, 40 दिन त पोखराैमा डुलियो, गल्ली गल्ली हिँड्यो। कहिलेकाहीँ अब त्यो घर घरमा सोध्दै जाँदाखेरि कुकुरको डर हुन्थ्यो, कसैले गाली गर्थे, त्यस्ता अब एकदम रुन मन लाग्ने क्या, त्यो कसैले गाली गरिदिँदा चाहिँ त्यो पेसाबाट, त्यो पेसाले नै मान्छेलाई वाक्कै बनाइसकेको रहेछ क्या। त्यसले गर्दाखेरि अनि कतिको घरमा चाहिँ कुकुरको डर हुन्थ्यो, कतिले गाली गर्थ्यो यसरी।
दुई ब्याच पछिका भाइहरूसँग एक दिन उनको भेट भयो। त्यो भेटले उनलाई काठमाडौँ छिर्नुको उद्देश्य सम्झाइदियो। तर विभिन्न परिबन्धले उनको पढाइलाई अघि बढाउन दिएन।
जब त्यो आफ्नो त्यो जुन छ नि भाइहरू, जुन मभन्दा मुनि 2 ब्याच मुनिका भाइहरूले जब सम्झाए त्यसपछि चाहिँ मलाई अलिकति हो म त धेरै ढिला पछि पो पुगिसकेको छु र म अहिले ब्याचलर पढ्ने बिनामा भाइहरूसँग कलेज जोइन गर्दैछु। जब त्यो कलेज जोइन गरिसकेपछि बल्ल अनि पछुतो लाग्यो क्या।
पढाइ कति पुर्याउनु भयो अहिले पनि पढ्दै?
पढाइ सकिएन दाइ, अब त्यही त हो, पैसा प्रब्लम हुने, काठमाडौँ जस्तो ठाउँमा बस्नलाई गाह्रै हुने, पढाइ सकिएन। त्यही +2 पछि मैले छोडिदिएँ, +2 कटाइ छोडिदिएँ। ब्याचलर जोइन गर्नु मन लागेन, अलिकति हातमा सिप भए अलिकति ड्राइभर सिकेको थिएँ, त्यसपछि गाडी चलाउन थालेँ। पैसातिरै हेरियो, अब यो त जीविका गर्नै गाह्रो हुने भयो नि त्यो भएर।
बाल्यकालमा उनी पढ्न भन्दा बाँसुरी बजाउनै बढी रुचाउँथे। कक्षा 5मा फेल भएपछि उनले एक लिएर पढे। त्यसपछि भने कक्षा 10 सम्म नै उनी दोस्रो भए।
सुरुमा त म सानोमा त नपढे मान्छे, पढ्ने खालको त कहाँ हो र, स्कुल जाने हिँडिदिने, पढाइतिर ध्यानै नदिने। जब 2 क्लासमा फेल भएँ त्यसपछि मेरो अलिकति फेल भएपछि अलिकति माइन्ड बदल्यो क्या, पढ्नुपर्छ भन्ने रहेछ भने। 2 कक्षा फेल हुँदा पनि तैपनि मेरो माइन्ड आएन। त्यसपछि 5 कक्षा गएर नि फेल भएँ। हेर्नुहोस्, म 5 कक्षा गएर फेल भएपछि चाहिँ अलिक ठुलै भइसकेको थिएँ क्या, त्यतिखेर चाहिँ मलाई नराम्रो लाग्यो क्या, सबैले नराम्रो भन्नु थाले या हुँ भने। अनि त्यसपछि चाहिँ फेल भएपछि चाहिँ मैले इख इख लाग्यो क्या। त्यसपछि अब केही गरेर देखाउँछु भनेपछि म एकदम मिहिनेत भएर पढ्न थालेँ क्या। पढ्न थालेपछि अनि ठ्याक्कै 5बाट 6मा जाँदाखेरि म सेकेन्डै भइदिएँ क्या। त्यसपछि म सेकेन्डको सेकेन्डै 10 क्लासमा। मैले 10मा चाहिँ फर्स्टलाई टप्न धेरै प्रयास गरेँ हो, सकिनँ। म इङ्ग्लिस कमजोर, फेरि गाउँमा इङ्ग्लिस चाहिँ मलाई आउँदै नआउने होइन, इङ्ग्लिसमै उसले झ्याप्पै टप्दैछ, मैले उसलाई 5वटा विषयमा टप्दा पनि म फर्स्ट हुन सकिनँ। त्यति चाहिँ मेरो अलिकति कमजोर।
निश्चलसहित परिवारमा 8 दाजुभाइ छन्। उच्च शिक्षाको सर्टिफिकेटको सट्टा उनको हातमा सवारी हाँक्ने सिप बढ्यो। बिस्तारै पढाइभन्दा पैसातर्फ ध्यान केन्द्रित हुन थाल्यो। तर दशैं बिदाको समयमा उनको ज्यानलाई ठूलो ग्रहदशाले पिरल्यो।
त्यो +2 दिँदा दिँदै बिचमा मैले ट्रायल दिएँ, ट्रायल दिएपछि म पास भएँ। पास भएपछि लाइसेन्स आयो मेरो। आएपछि म पहिला पहिला त उता बालुवाटारमा एउटा पानीको गाडी चलाएँ। पानीको गाडी चलाइसकेपछि अनि त्यसपछि अनि त्यहाँ लगभग 6 महिना जस्तो चलाएँ। त्यहाँ चित्त बुझेन साहुले, आउँ दिन दिन थाल्यो, काम फेरि घोटेर गर्नु पर्ने, त्यो जारहरू उचालेर कहाँ कहाँसम्म पुग्नु पर्ने, एक्लै हिँड्नु पर्ने गाडीमा, साहुले पनि नराम्रो गरेपछि म त्यहाँबाट छोडिदिएँ। छोडेपछि अनि यता एउटा यो ट्याङ्की कम्पनी रिजालको ब्लो भन्ने यो रिजालको ट्याङ्की छ नि जुन, त्यसमा खाली रहेछ। त्यहाँ एउटा साथीको मार्फत त्यहाँ गएँ। त्यहाँ गएपछि त्यहाँ चाहिँ मैले लगभग 2 वर्षै चलाएँ। जब त्यहाँ पोलिट्याङ्कमा काम गर्दै थिएँ, काम गर्दा गर्दै जब दसैँ आयो, दसैँको छुट्टी लिएर चाहिँ भोलिपल्ट घर जाने दिन थियो र बाइक पनि लिएको थिएँ। अनि शनिबारको दिन थियो त्यो, अब भोलिपल्ट घर जानु छ अनि तलब सलब बुझेर शनिबार घुम्न निस्कियो। निस्किसकेपछि अनि त्यो खेल्न जान्थेँ कि म चाहिँ त्यो पुल खेल्न जान्थेँ। पुल खेलेर भतिज पनि आएको थियो, उसको पनि पढाइ छुट्टी भएर ऊ पनि आएको थियो, त्यहाँ बोलाएको थियो। अनि भोलिपल्ट घर जाने भनेर ऊ पनि उसलाई नि सँगसँगै लिएर हिँड्यो। लिएर हिँडेपछि खेल्दा खेल्दै रात पऱ्यो। रात परेपछि उता म बसेको रुमतिरबाट बोलाउनु भयो साथीहरूले, छिटो आऊ, खाना पाकिसक्यो, यहाँ आऊ भन्नुभयो। अनि हामीले चाहिँ हतार हतार गरेर निस्किँदाखेरि अनि डेन्जर एक्सिडेन्ट पऱ्यो नि फेरि। एक्सिडेन्ट पऱ्यो। एक्सिडेन्ट परेपछि बाइक एक्सिडेन्ट पऱ्यो।
बाइक एक्सिडेन्ट
परेपछि ठुलै एक्सिडेन्ट भएछ।
के भएर?
अब त्यो त्यही हो, बागडोलबाट सानेपाबाट छट्ट निस्केर यता बागडोलतर्फ आउँदै थिएँ। सधैँ छिर्ने बाटोमा चाहिँ लोकल बस ल्याएर तेर्साइदियो। तेर्साएपछि हाइवे हाइवे रन्केर गयो, अलिक स्पिडमा पनि थियो होइन। स्पिड भएपछि त्यो ठ्याक्कै बागडोलको पुल मुनि पछि त्यो अन्धकारै भयो क्या, छोप्छ भन्छ नि, पछाडि भत्तिजो नि छ, फेरि केही थाहा छैन होइन।
अनि भतिजो सँगसँगै थियो। अनि त्यो एउटा म जाँदै थिएँ, जाँदै थिएँ, अनि झ्याप्पै अन्धकार भएर पछि त होस आउँदा त म त एकैचोटि हस्पिटल पो रहेछ ल। त्यसपछि मैले के दायाँ बायाँ के सम्झिनँ, मेरो पछाडिको भतिजो कहाँ गयो होला, त्यो केलाई के भयो होला, म त यो हालतमा छु भनेपछि पछाडि बस्ने मान्छे त बाँच्न धेरै कम सम्भावना हुन्छ नि त, त्यसलाई मात्रै सम्झेँ, त्यो त केही नभएर छ। उसैले पो लास्टमा मलाई हस्पिटल ल्याएको छ। लास्टमा म ठोकेको चाहिँ अर्कैसँग रिक्सासँग ठोकेको छु, रिक्सावाला चाहिँ पुरै घाइते भएको छ, अहिलेसम्म उपचार कमै छ, त्यो अलिक दुःख छ।
तपाईँलाई चाहिँ के के भयो त्यो बेला?
दर्शकलाई हजुर मलाई त त्यही हो, यो हड्डीहरू यहाँको हड्डीहरू टुटेको थियो, यता चिरेको थियो, घाँटीहरू चाहिँ चल्थेन, बोली नै आएन नि मेरो 15 दिनसम्म त, यो मुन्टो कता गएर ङ्राक्क भएको छ, त्यसपछि मेरो त बोली नै आएन।
त्यो बेला के
त्यस्तै
दुर्घटनापछि मात्र उनले ट्याक्सी चलाउन सुरु गरेका हुन्, तर यो पेसा अहिले उनलाई ठिक लाग्न छाडेको छ। कारण मान्छे तान्न जान्नुपर्ने बाध्यता। उनी भन्छन्, ट्याक्सीमा भविष्य देख्न छाडे, संगीत सिक्ने र त्यसमै भविष्य खोज्ने अर्को प्रयासमा जुटेको छु।
त्यस्तो त्यो घटना भइसकेपछि अलिकति त्यसको उपचारकोमा पैसा पनि धेरै सकिएको छ, ऋण पनि लगाइरहेको छ। अनि यो दाइले किनेर ऋण सिन तिर चलाएर गरिखा भनेर दाइले होस् मेरो माइला चाहिँ बोजगी हुनुहुन्छ, उहाँले चाहिँ निकालिदिएर चाहिँ यतिसम्म मलाई बाटो देखाइदिनु भएको छ, त्यहीमा चाहिँ अलिकति गर्व गर्छु दाइसँग। ट्याक्सी चाहिँ किन लिएछु जस्तो लाग्छ है कहिलेकाहीँ त, कम्पिटिसन धेरै, ट्याक्सी पनि धेरै, कम्पिटिसन धेरै, अब त्यहाँ कलङ्कीको माहौल त्यस्तै फेरि है, अब आफ्नो सिटमा बसेर टिप हाल्न नसक्ने, दौडिनै पर्ने, दौडेर तान्नै पर्ने, त्यस्तो एउटा यो पेसा नै अलिकति ऊ डाउनै भइसक्यो क्या। अलि मान्छेले देख्दा पनि अलिकति के हो यो पारा ड्राइभरहरूको के पारा यस्तो किन दौड्या यस्तो त्यस्तो छ क्या। यो नदौडी टिप हाल्न सक्दैन, त्यहाँ हेर्ने हेरायो भने चाहिँ बोली नगरी घर गएको हुन्छ, अलिकति टाटपाटो भएर अलिकति दौडेर टिपसिप तान्न सक्यो भने मात्रै पैसा कमाउँछ, नत्र सक्दैन पेसा चाहिँ।
तपाईँ कस्तोमा पर्नुहुन्छ त?
म त सुरुमा त अब सुरु सुरुमा त मलाई केही थाहा थिएन, सोझो कोही पनि नचिने होइन, आएर सट्ट बस्थेँ के हो कसो हो भने त्यही हो। सुरु सुरुमा गाह्रो भयो, त्यसपछि चाहिँ दौडिने बानी लगाइहाल्यो नि मलाई नि, दौडिने बानी लगाएपछि टप्पा हाल्ने तान्ने गर्ने यो चाहिँ अहिले चाहिँ सक्छु, आफ्नो जे होस् कमाइ चाहिँ खान सक्छु मैले, आफ्नो पेट पाल्न सक्छु, त्यही हो, अलिअलि कमाइ गर्न चाहिँ सक्ने भएको छु। अब ट्याक्सीमा त मैले भविष्य देखेकै छैन, किनभने मलाई ट्याक्सी व्यवसाय मलाई मन परेन। अब त्यस्तो छ स्थिति होइन, तान्नुपर्ने दौडिनु पर्ने, लाजमर्दो पारा, अब ट्याक्सी ड्राइभर भनेर कतिले हेप्छन् पनि होइन, त्यति राम्रो लाग्दैन मलाई पेसा होइन। अब मैले चाहिँ भविष्य चाहिँ म्युजिकतिरै, अब म्युजिकमा जति 2 वर्ष लागोस् 3 वर्ष लागोस् म सिक्छु होइन, म्युजिक सिकेर त्यसमै म नाम निकाल्छु भन्ने एउटा अठोट चाहिँ राखेको छु।
कस्तो लाग्यो बाँसुरीको धुन र ट्याक्सी चलाउने निश्चलको मनका कुरा? कृपया आफ्नो मनका कुरा कमेन्टमा लेख्नुहोला। मन परे सेयर र लाइक त छँदैछ, हाम्रो अन्य भिडियोहरू हेरेर सल्लाह सुझाव पनि दिन नभुल्नुहोला। अनि हामी चाहिँ अर्को भिडियोमा भेटौँला।